कस्तो तिखो दुखेको।
हेलो एन्ड जजलपा सबैलाई। शनिबारको मौका पारी हामी गयौँ बुढानीलकण्ठबाट 10-15 मिनटको दूरीमा रहेको शिवपुरी नेसनल पार्क। हाम्रो हाइकिङ रुट थियो गेटबाट डाइरेक्ट बागद्वार, त्यसपछि फर्किने क्रममा नागी गुम्बा हुँदै फेरि गेटसम्म आउने चाहिँ हाम्रो वान डेको प्लान थियो।
सर्टकट बाटो।
यो ठाउँलाई चाहिँ हेलिप्याड भनेर चिन्ने रहेछ। यहाँबाट हामी राइट लाग्यो भने चाहिँ डाइरेक्ट नागी गुम्बाको रुट पुग्छ, जुन चाहिँ छोटो हुन्छ। अनि त्यसपछि यहाँबाट हामी लेफ्ट लाग्यो भने चाहिँ हामी बागद्वार जाने बाटो रहेछ।
हिँड्दा हिँड्दै बाटोमा चाहिँ ओए हुस्सु आएको हेर न, क्या मजाको हुस्सु आइदिएर है, क्या चिसो पानी छ, झरना पनि बबाल छ। हुस्सु एक्कासी आयो कि है, ऊ पानी पऱ्यो। ए यहाँ उमा लाग्छ अहिले, लुगा कसरी भिज्यो भनेर बस्यो त। हुस्सु चाहिँ डेन्जर आयो।
2 hours later.
हुन्छ अहिले सानो देउराली हिँड्न नसकेर प्याक प्याक भइरहेछ, एकजना यहाँ हिँडिरहेछ फोटोसुट,
उता लाइट लाइटमा।
तर ठाउँ चाहिँ बबाल छ है।
अँ, राम्रो छ। मलाई उता माथि बिचमा जाऊ न लाइटमा।
अहिले चाहिँ हामी सानो देउरालीमा 5 मिनट ब्रेक गरेर माथि 45 मिनट भनेको छ बोर्डले चाहिँ, कति मिनट लाग्ने हो?
केटीको कुराले चाहिँ अलि रिलिफ भयो।
के भयो अरे अलि 3 घन्टा सुनेर जङ्केर।
अझ तातैको कालो छ अरे क्या फेरि।
करिब 5 मिनटको हिँडाइपछि चाहिँ हामी पुग्यौँ ठुली देउराली। त्यता हामीले केही बेर आराम गऱ्यौँ र एकजनाले साथीलाई गाह्रो भयो, उसलाई हिँड्न गाह्रो भयो भन्ने बित्तिकै हामीले चाहिँ माथि नगइकन चाहिँ अब फर्किने निदो गऱ्यौँ। सानो देउरालीबाट हामी लेफ्ट लागेपछि यो साँगुरो बाटो आउँछ, जुन चाहिँ नागी गुम्बा तल झर्ने बाटो हो, जुन चाहिँ अघि आएको बाटोभन्दा नि शान्त, तल बगेको खोलाको साउन्ड सुनेर चाहिँ हामी चाहिँ रमाउँदै गइरहेको थियौँ।
भन्दा नि खान्छ त।
अँ, पुरै के अरे पकाएर खान्छ हो जङ्गलको मसरुम।
धेरै नरोकमै लामखुट्टे टोक्छ मलाई त।
होइन हौ, होइन भने।
ओ सानो बच्चा।
जुका लगाएपछि यस्तो हालत हुन्छ है।
कस्तो तिखो दुखेको।
जुकाले टोकेपछि कस्तो अनुभव भयो त?
उसले फ्याट्ट गयो, तिम्रोतिर आएको थियो ल।
आओस् टोकोस्, उनीहरूले नराम्रो खुन चुस्ने हो क्या। कस्तो भयो त तपाईँलाई जुकाले टोकेर?
छैन हौ, गइसक्यो नि। धेरै सुसुकी त्यस्तो हुन्छ हो कि?
यस्तो सानो बच्चा।
पोइजनस हुन्छ हौ।
ओइ, कस्तो जोडो के हो, यस्तो हुन्छ सानोले टोक्दै।
टेक्सचर हेर न। ओहो।
है गाइस, यहाँ चाहिँ हाम्रो
जुकाले फर्स्ट टाइम टोक्दा कस्तो अनुभव भयो त?
कस्तो पटक पटक गरेर चिलायो चिलायो, हिसे भयो, पोल्यो।
एयरपोर्ट चाहिँ दामी देखिरहेछ यार।
तिमीहरू उता घाँस छ कि छैन? हँ? के अरे?
हामी कति मिनट होला भयो होला हामी झरेको? आधी घन्टा भयो होला है। अँ गेटबाट हामी चाहिँ अब नागी गुम्बा पुगियो। यहाँ त कन्स्ट्रक्सन भइरहेको रहेछ। स्कुल पनि हो।
स्कुल पनि हो त्यहाँको
यहाँ पसल छ है।
पसल छ है।
अँ उतातिर बन्द हो क्या, खुलै रहेछ। खानेपानी, खानेपानी हो।
के नगर्नु। खोइ बोतल खोइ देऊ, तिम्रो खोइ।
ल अलरेडी भिडियो भइरहेको रहेछ।
यहाँ भने यहाँ ऊ त्यहाँदेखि न स्क्रिन देखाइरहेको छौ यहाँ।
के यहाँ हामी चाहिँ नाङ के अरे नाङ्गी होइन नाङ्कीमा छौँ।
नाङ्गी नाङ्गी नाङ्गी।
ल भन त, हामी चाहिँ नाङ्कीमा छौँ होइन। अब हामी चाहिँ सुरुमा चाहिँ तलबाट माथि जाँदाखेरि चाहिँ सँगसँगै थियौँ, लगभग बिच बाटोमा आएर चाहिँ हामी चाहिँ छुट्यौँ। त्यसपछि भर्खरै हो भेटेको। ल
यो ठिस मुलाहरू कहाँ पुग्यो कहाँ पुग्यो यहाँ नकुर्यो। ए
हामी तिनजना चाहिँ सँगसँगै थियौँ होइन।
आजको जे होस् हाइक चाहिँ ठिकै भयो भनौँ होइन, रमाइलो भयो, धेरै भिडियोहरू खिच्यो, स्पेस पनि धेरै खायो, मोबाइलमा ब्याट्री पनि सकियो। यस्तै हो जे होस् यहाँ हाम्रो के अरे भेट चाहिँ भयो यहाँ नाङ्गी गुम्बामा केटाहरू चाहिँ।
बन्द हो क्या यात्रा?
नम्पो भएन यार।
खोइ मेरो लट्ठी खोइ, मेरो लट्ठी खोइ, यहाँ छ।
पर्दैन अब छोरी।
ल रे। कस्तो दामी आइरहेछ उताबाट।
ये फाइदा
यता झ्याममा हान्यो भने त कति खस्छ होला।
पानी खस्छ होला, पानी
ऊ त्यो गेडा गेडा छैन भयो। होइन, सुर्तीहरू खस्छ यहाँ, सुर्ती हुँदैन यस्तोमा।
यहाँ त हुँदैन होला।
हुँदैन यहाँ कहाँ माथि हो कि त्यो जङ्गलतिर भिडियो ठाउँमा बसेको ठाउँमा।
कस्तो मेमोरी हुन्छ।
पछाडि पछाडि आऊ है, तिमीहरूलाई सर्टकट बाटो देखाइदिन्छु म। कहाँ उहाँ नारायण टारको उकालो लगिदिएर भने अघि बिहान
यो चाहिँ अघि हामी माथि चढेर आएको ठाउँमा
सिधै तिमीलाई बाहा बजार निकालिदिन्छु म।
यस्तो मलाई घुम्न मन थियो भने घुमाइदिएँ है।
हो। केही बोल्छौ?
बोल्दिनँ।
सिधै मै त बोल्दिनँ। यहीँबाट चाहिँ हामी अघि अलपत्र अलपत्र झलामला तलमला सब भएको थियो।
हेलिप्याड पर हेलिप्याड।
2 घन्टा 15 मिनट भनेको के गर्ने के गर्ने बाटोमा त साइको है यहाँ साइको भइदिएर
के भएको थियो र यहाँ गाई? सुनाइदेऊ त, सुनाइदेऊ सुनाइदेऊ, यसो पीडा सुनाइदेऊ।
हामी यहाँ बिचमा उभिएर फोन गरेर यहाँ के आउँछ
पुरै नि धेरै है यहाँ के गर्ने के गर्ने अलपत्रमा परेर।
हामी चाहिँ हराएर पनि फेरि रियुनाइट भइसक्यो। अब चाहिँ हामी कि त विष्णुद्वार जान सक्छौँ कि त फर्किनै सक्छौँ है। म चाहिँ लास्टमा भएँ। मेरो भिडियो हाल्यो भने चाहिँ, मेरो भिडियो हाल्यो भने चाहिँ
ल।
होइन होइन, वेट वेट।
पर्खिने कुरिरहेको छु।
झरना एउटा चाहिँ दामी भेट्टायो। चिसो होला है पानी है, बिस्तारै बिस्तारै। ओइ नुहाउनु पायो त है। ओए दामी ठाउँ छ यार, बेर छैन है पानी चाहिँ। ओ यार क्या चिसो यार भन्नु।
पानी चाहिँ क्या चिसो रहेछ नि।
करिब आधी घन्टाको हिँडाइपछि हामी आइपुग्यौँ बिहानकै सर्टकट बाटो।